कथा सुन्दाखेरि राजन जसको कानबाट भगवान हृदयमा गएर प्रवेश गर्नुहुन्छ अनि पाप पनि कानबाट मनमा आउँछ। अनि यी कानलाई हामीले बारम्बार कथा श्रवण गराउनु, भगवानका कथा सुन्नु, भगवान हृदयमा स्थिर हुनुहुन्छ, भगवान हृदयमा आउनुहुन्छ। हाम्रो शरीर र आँखा कानद्वारा साधन हुन्। भगवानलाई प्राप्ति गराउने, भगवानलाई प्रवेश गराउने हाम्रा शरीरका ती साधन मध्येका यो आँखा र कान भगवानलाई प्रवेश गराउने द्वार हुन्। ल, मनमा प्रवेश गराउने द्वार चाहिँ यो आँखा हो, यो कान हो। यहाँबाट भगवानलाई प्रवेश गराउनुहोस्। त्यही भएर कानलाई बारम्बार कथा सुनाउनु भनेको भगवानलाई मनमा प्रवेश गराउनु हो राजन। आँखाले हेरेपछि भगवान गएर प्रवेश गर्नुहुन्छ। अनि गएर राजा थापना गर्नु, कोही कानद्वारा सुनेर भगवानलाई हृदयमा ल्याउँछन्, कोही भगवानलाई आँखाले हेरेर भगवानलाई हृदयमा ल्याउँछन्। त्यही भएर त्यो कान र हृदयलाई, आँखालाई जहिले पनि गर पवित्र गर। त्यही भएर हाम्रो स्वस्ति वाचनका मन्त्र पढ्नुहुन्छ नि गुरुदेवहरूले, के भनेको छ जहिले? हरि ओम भद्रं कर्णेभिः शृणुयाम देवा भन्ने मन्त्र। यो के भनेको? भद्रं कर्णेभिः, कर्ण भनेको कानबाट, भद्र भनेको कल्याण हुने शब्द मात्रै सुन अरे, जहिले पनि अकल्याण हुने शब्द नसुन भनिएको छ। यसरी शान्ति पाठ त्यसरी गरिन्छ, स्वस्ति वाचन त्यसरी गरिन्छ। यी कानबाट कल्याणकारी वचन सुनौँ, आँखाबाट पवित्र होस्, सत्कर्मको उठान गर। त्यही भएर जुनसुकै काम गर्दा पनि गुरुदेवहरूले पहिले पूजा हुनुभन्दा पहिले ल आँखामा जल लगाऊ, कान पुछ भन्नुको कारण त्यो भगवानलाई प्रवेश गराउनका लागि हो भनेर मैले हजुरहरूलाई यो कथा सुन्नुपर्छ, कानद्वारा आँखाद्वारा भगवानलाई प्रवेश गराउनु पर्छ भन्ने जानकारी दिएँ। अब हजुर हामी यो कथामा यहाँ अहिले पुगेका छौँ। शिव महापुराणको चरित्र पनि त्यसरी सुन्नाले हजुर हाम्रो कल्याण हुने मैले जानकारी बताएको छु। ब्रह्महत्या, भ्रूण हत्या, गौ हत्या, सुवर्णको चोरी, मदिरापान आदि इत्यादिका चरित्र, यो दोषहरू निवारण गर्ने काम भगवान शिवले गर्नुहुन्छ। यो शिव महापुराणको चरित्र श्रवण गर्नाले हजुर हामीलाई सधैँभरि कल्याण हुन्छ भनेर हामीले यसरी सुनेका छौँ राजा। अब यसै कारणबाट राजा भगवानको नाम स्वरूप सिद्ध हो, भगवानको श्रवण भगवानलाई प्रवेश गराउनु हो। आज यहाँहरूलाई मैले धेरैवटा कुरा सिकाएँ, कतिको सिक्नु भएको छ, बिर्सिनु भएन भने भलै भो, बिर्सेर लानु भएन भने पनि भलै छ। कथा सुन्दा भन्दा मलाई त मनमा आनन्द छ, मलाई त सुख छ, हजुरहरूलाई के छ मलाई थाहा छैन भनेर वक्ताले कथा बताउनु पर्छ। तुलसीदासको भनाइ हो। आनन्द आफूलाई भयो भने अरूलाई पनि हुन्छ। जय भन्ने शब्द माया भगाउनु रहेछ। भोजन र प्यासलाई जित्न सकिएन भने बुद्धि बिग्रिँदो रहेछ। राजा परीक्षितको मति बिग्रेको भनेको भोक र प्यास जित्न नसकेर हजुर हामीले पनि त्यो भोक र प्यासलाई जित्न सकेनौँ भने हजुर हाम्रो कल्याण हुने छैन भन्ने जानकारी मैले गरेँ। अब केही बेरपछि बाँकी कथाहरू सुनाउने छु समय पाएमा। अबको समय चाहिँ उद्घोषकले अघि नै समय मागेको हो मलाई, र बार बार हेरिराख्नु भएको छ, र हाम्रो गणेश गुरु पनि यहाँ आइसक्नु भएको छ, जानकारी गराउनै आउनुभयो हो। अबको समय उद्घोषक मित्रलाई दिन्छु र बाँकी समयका कथाहरू अब समय पाइयो भने लगभग 12:15 नै भइसकेको छ। मेरो समय त अलिअलि अब सकिँदै गएको हो र हजुरहरूलाई पुनः कथामा प्रवेश गराउनेछु। यो चरित्रले हजुरहरूलाई आनन्दै आओस्, मनमा जहिले शान्ति छाओस्, धर्मको जय अधर्मको नाश, सदा सर्वदा भगवानप्रतिको आस्था र विश्वास जागेर जाओस्। मायाको बन्धनबाट हामी टुटेर मायालाई पर भगाउन सकौँ, भगवानलाई लगेर विराजमान गराउँ मनमा। यो नै यहाँहरूलाई सदा सर्वदा यस कुरालाई शिरोधार्य गरेर भगवानका चरित्रलाई हामीले श्रवण गर्यौँ भन्दै एकचोटि जय भनेर मायालाई बागमती तार्दियौँ। हजुर जय बोलो श्री शिव महापुराणको हजुर हामीले यो चर्को स्वरमा जय भन्यो भने त्यो माया पर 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 भाग्छ।
जय हो।
मेरो जित हुन दिँदैनन् क्यारे अब मलाई यिनले। सबैजना मिले असम्भव छ भनेर सबै डराइराखेका हुन्छन्। माया डराउँछे, हाम्रो नै जित हुन्छ, भगवानको जित हुन्छ भन्दै अब यो ध्वनि यन्त्र आदरणीय उद्घोषक जो विष्णुमाया पौडेल जो हुनुहुन्छ आफ्नो स्थानमा स्टेजमा आइसक्नु भएको छ। फेरि यही अवसरमा यस यज्ञका सत्सङ्कल्पकर्ता बाल योगेश्वर यज्ञका सम्राट जो विजय कृष्णमूर्तिजीको पनि आगमन भइरहेको हामी सबैले देखेका छौँ। उहाँलाई पनि एकचोटि जोरदार ताली बजाएर हामीले स्वागत गरौँ। उहाँको सत्सङ्कल्पमा, उहाँको आयोजकत्वमा यदि यो यज्ञ नभएको थियो भने हजुर हाम्रा सङ्कटहरू हजुर हामीले यो कार्यक्रममा सहभागी बन्न पाइँदैन थियो, दान गर्न पाइँदैन थियो। दान गर्न मन छ तर दान गर्ने ठाउँ भेटिँदैन। आज त्यस्तो ठाउँ उहाँले बनाइदिनु भयो। हजुर हामी सबैलाई उहाँले यस्तो किसिमको एउटा यज्ञको आयोजना गरेर हजुर हामीलाई एउटा सुवर्ण मौका दिनुभएको छ। उहाँलाई पनि स्वागत छ, उहाँलाई धन्य छ, उहाँको जय होस्, उहाँको शरीरमा सुस्वास्थ्य दीर्घायु मङ्गलमय कामना सधैँभरि जहिले होस्, उत्तरोत्तर प्रगति जहिले होस्, उहाँले चालेका कदम हर घडी अगाडि बढिराखुन्। उहाँलाई सुस्वास्थ्य दीर्घायु मङ्गलमय कामना, सभामा गए सफलता मिलोस्, उहाँको योजना सफल हुँदै जाउन्, उहाँका यी कार्यक्रमहरू सधैँभरि यसै गरी अगाडि बढ्दै जाउन्। हजुर हाम्रो साथ सहयोग उहाँलाई सधैँभरि मिलोस्। एकचोटि बजाइदिनुहोस् सबैले ताली। हाम्रो यस स्टेजमा आइसक्नु भएको छ, महाराजीको आगमन भएको छ, जसको आगमनले हाम्रो यो यज्ञ पण्डालको शोभा नै अर्कै बनेको छ, शोभनीय भएको छ भन्दै उद्घोषक मित्रलाई नै मैले ध्वनि यन्त्र हस्तान्तरण गरेँ। जय जय श्री राधे श्याम।
बोलो भागवत भगवान को श्री पशुपतिनाथ भगवान को कृष्ण कन्हैया लाल को।
जय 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 जय।
दुर्दशा हटाउनको लागि राजा हजुर हामीले यसरी आँखालाई र कानलाई गएर पवित्र पारेर आँखाबाट अनि गएर कानबाट भगवानलाई गएर पवित्र गराउनु पर्छ। यसरी गएर भगवानका त्यो दिव्यमान चरित्रलाई गएर हजुर हामीले गएर यसरी सत्कर्मको आनन्द आरम्भ गरेर सदा सर्वदा कानले गएर सधैँभरि सत्कर्मलाई गएर प्राप्ति गरून्, सत्कर्म गर सुनुन्। यसरी गएर उठान गर भनेर राजा यो चरित्रलाई गएर बताउने काम गर्नुभएको हो। मानिसहरूको सारा प्रकारले गरेकन राजन प्रेम पात्र भनेको हर क्षण जहिले पनि गएर बदलिन्छ राजा, तर क्षण क्षणमा गएर मानिसको प्रेमको पात्र हर घडी जतिखेरै बदलेको हुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ, तर बुझेको छैन। तर पनि उसले गएर सन्तोष र शान्ति भनेको जीवनमा कदापि कहिले पनि पाउँदैन। प्रेमको पात्र बेला बेलामा गएर बदलिन्छ। बच्चाले गएर के गर्छ, बाल्य अवस्थामा गएर आमासँग प्रेम गर्छ, केही ठुलो भएपछि मित्रसँग गएर प्रेम गर्छ, विवाह भएपछि पत्नीसँग प्रेम हुन्छ, पतिसँग प्रेम हुन्छ। केही समय बितेपछि त्यही प्यारी पत्नीलाई पनि गएर हेला गर्न थाल्छ। के भन्छ, आज हेर त मैले तँलाई बिहे गरेर ठुलो भुल गरेछु। अनि गएर पुत्रसँग गएर प्रेम गर्न थाल्दछ राजा, अनि गएर धनसँग प्रेम गर्छ। यसै कारणबाट राजा अरू सबै प्रेमका पात्रलाई गएर छोडिदेऊ, मात्र भगवानलाई गएर प्रेमको पात्र बनाऊ, पछुताउनु पर्दैन। भगवानलाई प्रेम पात्र बनायो भने जीवनमा गएर त्यो मानिसले गएर कहिले पनि गएर पछुताउनु पर्दैन राजन। प्रेमको पात्र बदल्ने मौका पर्ने छैन। कहिले आमासँग प्रेम, आमाको उतापट्टि गएर माया, अब गएर मित्रसँग प्रेम, पत्नीसँग प्रेम, पतिसँग प्रेम, अनि गएर उतापट्टि राजन छोरासँग गएर प्रेम। यी प्रेमका पात्र बेला बेलामा गएर बदलिन्छन्। सबैसँग जति प्रेम गर्यो त्यो पात्र बदलिँदै जान्छ। तर भगवानसँग प्रेम पात्र, ईश्वरसँग गएर प्रेम पात्र बनायो भने बदल्नु पर्दैन राजा। यसरी परमात्मासँग प्रेम बढ्नेछ, भक्ति गर्नेछन्, साधन र सांसारिक सुखहरूको साध्य मानेर गर्छन्। यसै कारणबाट राजा संसारको सुखलाई होइन। कथा भनेको कसैलाई हँसाउनका निमित्तमा होइन, कथा भनेको भगवानलाई प्रसन्न गराउनको निमित्तमा, हाम्रो मनलाई प्रसन्न गराउनको निमित्तमा कथा हुन्छ राजा। त्यो कथाले गएर मनलाई प्रसन्न गराउने हो, कसैलाई हँसाउने कसैलाई रुवाउनका निमित्तमा कथा होइन। कथाले मनलाई आनन्द गराउँछ। कथा भनेको कसैको व्यक्तिगत जीवन होइन, भगवानको चरित्र हो राजन। आज कसैको व्यक्तिगत जीवनमा गएर तुलना गर्न मिल्दैन। आजसम्म राजा हास्यमा रमाइलोमा होइन, कसैको जीवनमा गएर बिरा उतापट्टि गएर आँसुमा होइन। कथा भनेको त ईश्वरलाई प्रसन्न गराउनका निमित्तमा, भगवानलाई प्रसन्न गराउनका निमित्तमा त्यो चरित्र हुन्छ भनेर बताउनु भयो। यसै कारणबाट राजा जसको श्रोताहरूको हृदयमा जसले शोक जगाउँछ त्यो शुद्ध हो। कथा भनेको शुद्ध हृदयद्वारा रुनका निमित्तमा आज जसको जीवनमा आजसम्मको मेरो जीवन निरर्थक भयो भन्ने भाव हृदयमा जागेर आयो भने बल्ल त्यो व्यक्तिले कथा सुनेको सार्थक भयो। मेरो जीवन त्यसै बितेर गयो, मैले गएर केही गर्न पाइनँ राजन, आजभन्दा भोलिभन्दा मेरो जीवन त्यसै बितेर गयो, भगवानको भजन कहिले पनि भएन। आज भन्यो भोलि भन्यो, जिन्दगी यो बित्यो नि।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल, हरि हरि भजन कहिले नभुल। जैले हमलाई हतार हतार, जैले हमलाई काम, जैले हमलाई हतार हतार, जैले हमलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल, हो हरि भजन कहिले नभुल।
जीवनमा के के भयो भन्नु हुँदैन, जीवनमा के के भयो भन्नु हुँदैन, हरि भजन गर्नलाई भुल्नु हुँदैन, हरि भजन गर्नलाई भुल्नु हुँदैन। जीवनमा के के भयो भन्नु हुँदैन, जीवनमा के के भयो भन्नु हुँदैन, हरि भजन गर्नलाई भुल्नु हुँदैन, हरि भजन गर्नलाई भुल्नु हुँदैन। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल, हरि भजन कहिले नभुल, हरि भजन कहिले नभुल, हरि भजन कहिले नभुल, ओ हरि भजन कहिले नभुल, हरि भजन कहिले नभुल। कृष्णचन्द्र भगवानको
जय हो।
यसरी यो जीवनमा हजुर हामीलाई प्रेमका पात्र धेरै किसिमबाट हर क्षण बदलिँदै गए। आमा रूपी प्रेम पात्र, पत्नी रूपी प्रेम पात्र, पति रूपी प्रेम पात्र, छोरो रूपी प्रेम पात्र, अनेक प्रकारका प्रकारौं प्रकारका प्रेम पात्रहरू हाम्रा बदलिँदै बदलिँदै जाँदा जाँदा राजा हामीले गएर भगवानलाई नै गएर ईश्वरलाई नै गएर प्रेम पात्र बनाउनाले हामीले गएर ती प्रेमका पात्रहरू कुनै पनि हालतमा गएर कहिले पनि गएर बदल्नु पर्ने हुँदैन। यसरी आजसम्म को जीवन मेरो निरर्थक भयो भन्ने भाव हृदयमा जागेर आयो भने बल्ल कथा सुनेको सार्थक भएछ। व्यर्थै जीवन त्यसै बितेर गएछ, बर्बादै भएछ। हुन पनि जीवन त पार मैले केही राम्रो कर्म गर्न सकेनछु, न त परोपकार गरेँ, न त दान गरेँ, न त धर्म गरेँ, जीवन त पाइयो तर के गर्नु राजन, त्यसै बितेर गएछ। खाँदा खेल्दा रमाउँदा हिँड्दा हिँड्दै जीवन बितेछ, मेरो जीवन त्यसै बितेर गयो राजन, आज व्यर्थै भयो भनेर जसले गर यस्ता किसिमबाट कथा सुन्दाखेरि मनमा गएर त्यो भाव जगाउँछ भने उसले मात्र कथा सुनेको सार्थक भयो। कथा सुनेपछि पाप नछुट्ने, वैराग्य उत्पन्न नहुने भन्ने भयो भने त कथा सुनेको के काम? पाप गर्न वैराग्य आएन भने कथा सुनेको के काम? औषधि खाएपछि रोग निको हुँदैन भने किन औषधि खाने? कथा सुनेपछि पाप जाँदैन, वैराग्य आउँदैन भने किन सुन्ने? त्यो काम छैन। आएन भने वैराग्य आउनुपर्छ, पाप जानुपर्छ, अनिखेर मात्रै कथा श्रवणको फल प्राप्ति हुन्छ। बुझ्नुभयो नि? वैराग्य नै आउँदैन, पापै जाँदैन, आँखा र कानबाट भगवानलाई प्रवेश गराउन सकिँदैन। भन्न त भन्छन् हृदयमा बसाउँछु, आँखामा सजाउँछु मेरो रामलाई, मेरो श्यामलाई भने जसरी मात्रै हुँदैन, लगेर राख्न सक्नुपर्छ।
हृदयमा बसाउँछु, आँखामा सजाउँछु, मेरो कृष्णलाई मेरो श्यामलाई। राधे
जय हो। राधिका माताजीको पनि आगमन हुँदैछ है। अब सबैजना उठेर नाचौँ।
हृदयमा बसाउँछु, आँखामा सजाउँछु, हृदयमा बसाउँछु, आँखामा सजाउँछु, मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई।
प्रभुमै म मग्न भइरहन्छु, हो दिनरात प्रभुमै म मग्न भइरहन्छु, तिम्रै दिव्य मुहारको चिन्तन म गर्छु, तिम्रै दिव्य मुहारको चिन्तन म गर्छु। फल फुलमा देख्नेछु, मन्दिरमा भेट्नेछु, फल फुलमा देख्नेछु, मन्दिरमा भेट्नेछु, मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई। श्री राधे।
जय हो,
तिमीलाई नै सम्झिसके हृदयको देव, तिमीलाई नै सम्झिसके हृदयको देव, झट्टै आइलैज प्रभु कहिले होला भेट, झट्टै आइलैज प्रभु कहिले होला भेट। फल फुलमा देख्नेछु, मन्दिरमा भेट्नेछु, फल फुलमा देख्नेछु, मन्दिरमा भेट्नेछु, मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई। श्री राधे जय हो। तिमी बिना कोही छैन मेरो सहारा, हो तिमी बिना कोही छैन मेरो सहारा, डुब्न लागिसके प्रभु लगाऊ किनारा, डुब्न लागिसके प्रभु लगाऊ किनारा। दही दुध माखनको भोगमा लगाउँछु, दही दुध माखनको भोगमा लगाउँछु, मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई। कृष्णचन्द्र भगवानको
जय हो,
जय बोलो श्री शिव महापुराणको,
जय हो,
जय हो,
पुराण पुरुषोत्तम भगवानको।
जय हो।
जय हो,
यसरी यो जीवनलाई मेरो जीवन निरर्थक भयो भन्ने भावना जाग्यो भने त्यो कथाले काम गर्यो, वैराग्य उत्पन्न भयो। भगवानको दर्शन श्रवण र पूजनद्वारा पापको नाश हुन्छ, पुराण श्रवणले सद्गति पाइन्छ, अवश्य पनि यो फल प्राप्ति हुन्छ। हजुर हामीले जीवनमा यो खालको उद्देश्य लिएर जीवनलाई सफल पार्ने काम गर्नुपर्छ भन्ने जानकारी मैले हजुरहरूलाई गराउँदै अब हजुरहरू सबैको जय जय होस्, मङ्गल होस्। ल हजुरहरू सबैको जय होस्, मङ्गल होस् भन्दै यो शिव महापुराणको चरित्र हजुरहरूको यो पण्डालमा प्रातकालीन सत्रमा गएर हामीले बताइरहेका छौँ। हजुरहरूले श्रवण गरिरहनु भएको छ। भगवानले सबैको जय र मङ्गलको कामना गर्दै हजुरहरू सदा सर्वदा सबैलाई भगवानले रक्षा गर्नुहोस् भन्दै यो आजको पाठ कथा श्रीहरिका करकमलमा लगेर अर्पण गर्दै सबको जय होस् भनेर हजुरहरू सबैलाई भगवानले रक्षा। कुरो दिनमा 3 चोटि सम्झिनु, बिहान, दिउँसो, बेलुका। मृत्यु पक्कै छ, यमराजका दूतले मलाई घिसार्छन् होला, मलाई लछार पछार पार्छन् होला, फलामका मुदगरले पिट्दा हुन्, सास फेर्न दिँदैनन् होला, खाना लागेको घाँस पनि मुखमा पर्न दिँदैनन् होला। यो सम्झिने गरेको छ कि छैन? यो सम्झ्यो भने त मानिसले गर जीवनमा गर पाप गर्दै गर्दैन राजा। जीवनमा जसले यस्तो सोच्न थाल्यो भने राजन, त्यो मानिसले गर मरणको विचार गर्दै गर्यो, मृत्युको विचार गर्दै गर्यो भने त्यो मानिसले गर जीवनमा गर पाप कहिले गर्दै गर्दैन। सधैँभरि भोजनको विचार गर्छौँ नि हामी, बिहान खायो भने बेलुका के खाने होला, बेलुकालाई सब्जी के बनाउने होला, बिहानलाई के बनाउने होला भनेर खानाको चाहिँ दिनैपछि विचार गर्छौँ। यो मर्नका लागि, मृत्युको लागि, कालको लागि विचार गरेको छ हजुर? खै पक्कै आउँछ भन्ने चिजलाई विचारै गरेको छैन मान्छेले। यहाँ बिहान बेलुकाको सब्जीको यति चिन्ता छ र मान्छेलाई, जे पाइन्छ त्यही लानु क्या। मुन्टा पाए मुन्टै लानु, साग पाए सागै लानु, पनिर पाए पनिरै लानु, कटर पाए कटरै लानु क्या। सम्धि आउँदा चाहिँ पनिर, नआउँदा चाहिँ अरू हो र, जे जे पाइन्छ त्यही लानु। अब भरे बेलुका आउँछ भनेपछि 12 बजेदेखि यहाँ सब्जीको चिन्ता छ, अघि होइन? केही जात नपाए पानी छ, नुन छँदैछ नि, के को चिन्ता? तर हामीलाई पक्कै घिसार्दै लाने, लछार्दै लाने, सासमा बास पार्नेको चिन्ता छैन। छ त्यतापट्टिको? राम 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 राम, हेर खोइ त्यतापट्टिको चिन्ता। त्यतापट्टि चिन्ता अलिकति गर्नुपर्छ कि पर्दैन? त्यतापट्टि चिन्ता गर्ने गर भने हामीले गएर त्यो पापमा गएर फस्नु पर्दैन। पक्कै लछार पछार पार्छ होला, पक्कै पनि गएर सासमा बास पार्दो हो। बाउलाई त्यसै गरी लगो, आमा त्यसै गरी गइन्, दाजु त्यसै गरी गए, भाइ त्यसै गरी गए, मेरो पनि पालो त्यस्तै होला, लछार पछार पार्छ होला। छैन हजुर, त्यही बाँसमा कसुन्जेल हुँ हुँ गर मेरी आमा तिमी गयौ नि भनो। अलिबारमा त भइगयो किर्ते घन सङ्ग्राम, पर्छ देउरानी जेठानीको मारामार, दाजुभाइको ती हानाहान, ल कहिले बाबा म मर्छन् र झगडा गर्नु भने जस्तो पो छ। खोइ सम्झेको त्यो लछार पछार पार्नलाई सम्झेको छ। अलिबारमा गएर बस्न दिँदैन होला भनेर त्यो काललाई सम्झिने गर्नु दिनमा एकचोटि दुईचोटि सम्झ्यो भने अपराधजन्य कर्म जीवनमा पक्कै हुँदैन है। बुझ्नुभयो नि कुरो? एकदम महत्त्वपूर्ण कुरा दिएको छु हजुरहरूलाई, कथा भन्दा पनि जीवनमा काम लाग्ने दिएको छ। रुमाल चट्ट मिलाएर थापेको भए, छड्के पारेर थाप्या भए त अब के बस्थ्यो। अलिबारमा उठेर हिँड्दा टकटकी आयो, बाजे तिम्रा कथा यी छन् है, मलाई के काम भनो, जस्ताको तस्तै। के भनेको छ शास्त्रले? धरित्री वन्दनम कुर्म, यो पृथ्वीलाई गएर कुर्म भगवानले गएर थेक्नु भइरहेछ। अब गएर वृक्षलाई गएर जराले थेकेको छ, पशुलाई गएर दाम्लाले बाँध्छ भने मानिसलाई गएर बाँध्ने के हो त? ज्ञान हो। हामीलाई बाँध्ने डोरी ज्ञान हो। त्यही भएर यो ज्ञान रूपी डोरीले बाँधेपछि अज्ञानतामा गएर पर्नु पर्दैन। बारम्बार मृत्युको सम्झना गर्नुभयो भने, लछार पछार गर्नेको व्यक्तिको सम्झना गर्नुभयो भने यमराजका दूतले कुट्छन्, पिट्छन्, चुट्छन्, बाँध्छन्, हान्छन्, छाँच्छन्, लगेर हामीलाई फलामका सुइदा रोप्छन्, आरा लाएर चिर्छन्, बन्चराले दाउरा चिरे झैँ चिर्छन् भन्ने सम्झ्यो भने पक्कै पनि पाप हुँदैन क्या जीवनमा। हजुर, यो कुरो चाहिँ ख्याल गर्नु होला है हजुर, यो कुरो नबिर्सिनुहोस्। आज सम्झाएको छ, भोलि को को आउनुभयो भन्दा दुईजनाको भन्दा हात उठ्दैन, अनि बिर्सिया बिर्से हजुर हो, बिर्सिनु हुँदैन। अब त्यो प्रकारले गरेकन राजन पुराणको वर्णन मैले गर कति गरौँ, शास्त्रको वर्णन कति गरौँ, आफ्नो उद्धार त सत्सङ्गतले गरिकन हुन्छ। सज्जनको सङ्गतले बन्ने ज्ञानी मानी, सज्जनको सङ्गतले बन्ने ज्ञानी मानी, दुष्टजनको सङ्गतले पतन हुँदै जाने, दुष्टजनको सङ्गतले पतन हुँदै जाने, सज्जनको सङ्गतले बन्ने ज्ञानी मानी, सज्जनको सङ्गतले बन्ने ज्ञानी मानी, दुष्टजनको सङ्गतले पतन हुँदै जाने, दुष्टजनको सङ्गतले पतन हुँदै जाने।
हरि हरि
हरि बोल, जय हो।
श्री राधे।
सज्जनको सङ्गतले बन्ने ज्ञानी मानी, सज्जनको सङ्गतले बन्ने ज्ञानी मानी, दुष्टजनको सङ्गतले पतन हुँदै जाने, दुष्टजनको सङ्गतले पतन हुँदै जाने। हरि बोल। नाचौँ है नाचौँ, नाचो भक्त नाचो, 100 वर्ष बाँच्यो। ए नाचन भक्त नाचन फनफन घुमेर, नाचन भक्त नाचन फनफन घुमेर, मन्दिरमा नाच्ने गाउने यही हो मेरा, मन्दिरमा नाच्ने गाउने
यही हो मेरा।
नाचन भक्त नाचन फनफन घुमेर, नाचन भक्त नाचन फनफन घुमेर, मन्दिरमा नाच्ने गाउने यही हो मेरा, मन्दिरमा नाच्ने गाउने
यही हो मेरा।
हरि बोल। जो नाच्दैन भन्नु त एकचोटि, त्यो के गर्दैन, बाँच्दैन भनेको हो। मैले होइन त, त्यतैबाट आएको हो नि कि, मैले सोधेकै हो होइन। जो नाच्छ त्यो 100 वर्ष बाँच्छ, जो नाच्दैन भन्नु त के अरे, मैले होइन त के, हजुरहरूले भने त हो नि। त्यसो त नभनौँ, तर जो नाच्दैन नि त्यो मान्छे रोगी हुन्छ। हेर्नुहोस्, जो फुर्तिलो तरिकाले नाच्छ उसलाई घोडाको रोग छैन। जसले ताली बजाउँछ मजासँगले, यी हाम्रा हात झमझमाउने, हात पोल्ने, नसाहरू भएको पनि सब ठिक हुन्छ। तर हजुरले ताली बजाउनु भएको छैन, गाली गरे होइन, अहिले नबजाउनु बेला नको बेला, यो त ताली होइन बेताली भयो अहिले त, अहिले त ताली भएन बेताली भयो हजुर। हो, ताली यस्तो बजोस् कि म कार्यक्रम गर्न जान्थेँ जहिल्यै, एकचोटि म तराईमा गएको थिएँ, अनि यसै गरी कीर्तन भजन गर्ने बानी, ए ताली बजाउनु न ताली बजाउनु भन्छु, भरे ताली त एउटा कुना मात्रै बज्छ। म त कसले ताली बजाछ भनेको के को ताली हुन्थ्यो, एउटा सुर्ती खाने मान्छेले सुर्ती यसरी माडेर चुना पो उडाएको रहेछ हजुर त्यो त। त्यस्तो खालको ताली हजुर, हामीले तालीको पनि यो नियम छ, यो ताल ब्रह्मा, यो स्वर ब्रह्मा। जब कीर्तनमा स्वर निकालिन्छ त्यो स्वर ब्रह्मा, जब ताली बजाइन्छ त्यो ताल ब्रह्मा। स्वर ब्रह्मा र ताल ब्रह्मा मिलेपछि आउँछ नाच ब्रह्मा, हो कि होइन? अनि केही चाहिँदै चाहिँदैन, आफैले ताली बजाउनुहोस्, आफैले स्वर निकालेर कीर्तन गर्नुहोस्, नाच सुरु भइहाल्छ। फेरि नाच्ने मान्छेलाई नाच्नुहोस् नाच्नुहोस् भन्नु पनि पर्दैन क्या, नाच्छौँ नाचौँ लागेपछि भित्रैबाट थेक्न खानै सक्दैन, उफ्रिहाल्छ नि। हो, त्यही भएर यो नाच्ने कुरा, गाउने कुरा, बोल्ने कुरा, हिँड्ने कुरा, हाँस्ने कुरा जम्मै के हो त राजन, भित्रैबाट आउनुपर्छ। त्यही भएर हजुर हामीले गएर यो मृत्यु सुधारेको अरू केही गरे होइन है हजुर। त्यही भएर बेला बेलामा नाच्न, बेला बेलामा गाउनु, भगवानको भजन पनि गर्नु। हरि भगवानको मन्दिरमा कोही नबस्नौ खाली,
भगवानको मन्दिरमा कोही नबसौँ खाली,
कोहीले नाचौँ कोहीले गाउँ कोहीले बजाउँ ताली, कोहीले नाचौँ कोहीले गाउँ कोहीले बजाउँ ताली। हजुरहरूले यो कथाले जीवन पल्टाइदिनुहोस् है हजुर, जीवन सुधार्नुहोस्। जीवन सुधार्नु भएन भने कथाले त व्यथा मात्रै बढ्छ। कमसेकम कथा सुनेपछि आजैबाट यो कुरा लागू गर्नुपर्छ। बिरामीले औषधि हस्पिटलमा गएर चेक गरेर डाक्टरले भनेको दिनबाट औषधि खायो भने रोग निको हुन्छ। रोगको धेरै स्टेज बढेर गएपछि हजुर हामीलाई गाह्रो पर्छ क्या हजुर। अनि पछि गएर यो जीवनलाई म सुधार्छु, जीवन पल्टाउँछु भन्नुभयो भने पल्टिँदैन। के पल्टिनु अब, मुई लड्ने मात्रै हो, पल्टिँदैन। कुरो बुझ्नुभयो होला नि।
जीवन सुधार्नुहोस्, कथा सुनेर यो जीवनलाई सुधार्नुहोस्। यसै कारणबाट राजा स्कन्द पुराणको एउटा कथा स्कन्द पुराणमा के भनेको छ? भगवान बद्री विशालमा गएर बद्रीनारायण धाममा गएर भगवान नरनारायणले तपस्या गर्नुभयो। बद्री विशाल जानुभएको छ? को को जानुभएको छ? बद्रीनारायण धाममा जानुभएको छ होइन हजुर? बद्री विशालमा गएर भगवान तपस्या गर्न जानु। यसै कारणबाट राजा बद्री विशाल धाममा गएर भगवान नारायणले तपस्या गर्नुभयो। के भगवानले तपस्या गर्नु पर्थ्यो होला र भन्नुहोस्? भगवानले तपस्या किन गर्नुभयो? बद्री विशालमा नरनारायण भगवान स्वयं हुनुभयो। स्वयं भगवान हुनुहुन्छ भने उहाँले किन तपस्या गर्नुपर्छ? तर यति कुरो याद गर्नुहोस्, स्वयं व्यक्ति डाक्टर छ भनेर उसलाई रोग लाग्दैन त हजुर। डाक्टर हो भन्दैमा औषध नखाइकन रोग निको हुन्छ उसको चाहिँ? ल भन्नुहोस्। स्वयं पण्डित हो, व्यासमा बसेको छ, तर उसले कथा मात्रै भनेर भएन नि, कथा चाहिँ भन्ने तर आफू चाहिँ त्यो कथाको नियममा नहिँड्ने हो भने ऊ चाहिँ त्यो गन्तव्यमा पुग्न सक्छ हजुर? सकिँदैन नि। हौ, त्यसै कारणबाट भगवान नारायण बद्री विशालमा गएर तपस्या गर्न जानुभयो। नारायण आफ्नो मन तपस्यामा लाउनु भयो। यसै कारण किनभने राजा तपस्या नगरिकन मनमा शान्ति पाइँदैन, भगवानलाई नसम्झिकन शान्ति पाइँदैन। होला सम्पत्ति हजुरहरूसँग धेरै होला, अथवा होला, तर धेरै सम्पत्ति हुने मान्छेका कुन चाहिँको मनमा शान्ति छ? हात उठाउनु त ल यहाँ अहिले कसका मनमा शान्ति छ सम्पत्ति भएर? हजुरहरूको चिल्लो गाडी होला, महँगा महँगा मोटरसाइकल होलान्, महँगा महँगा 2-5 लाखका आइफोन होलान्, तर बोकेर हिँड्दा पनि चोर्छ कि भन्ने फेरि हामी जस्तो सस्तो किनेर हिँड्नेलाई के गाह्रो, लगेन लैजाओस् त हाम्रो। खै हजुरहरूलाई महँगो साडी लाउनु भएको छ, 1 लाखको साडी लाउनु भएको छ, एउटा किलाले तान्छ कि मेरो लाख रुपियाँको साडी बिग्रिन्छ कि? 200-500को कपडा लाएर हिँड्यो भने हजुर हामीलाई पिर हुँदैन प्रभु। 1500को घडी किनेर 200-300को घडी लायो भने हजुर हामीलाई पिर हुँदैन। जहाँ महँगो चिज छ, धेरै सम्पत्ति छ, त्यहाँ झन् बढी पिर हुन्छ। धेरै सम्पत्ति हुने मान्छे भन्न त उसो होइन राजन, गतिलो खाँदैन, खानै हुँदैन, के खाओस्। लाग्या छ रोग, सुगर उसैलाई भन्छ, प्रेसर उसैलाई भन्छ, युरिक एसिड उसैलाई भन्छ। अब गएर डाक्टरले भन्छ अमिलो नखानु, पिरो नखानु, टरो नखानु, गुलियो नखानु, दही नखानु, दुध नखानु, घिउ नखानु, मह नखानु, कुराउनी नखानु। ल के खानु डाक्टर साहब? पानी खानु, त्यही पनि धेरै तातो नखाऊ, आन्द्रा प्वाल पर्न आँटेको छ, ज्यादा तातो पानी खायो भने त्यो आन्द्रो त्यहीँबाट चुउँछ र पानी अन्त जान्छ, तिमी भुतुकै मर्छौ नि। राम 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 राम, मरिएन अब, लागिरहेछ रोग, बाँचौँ जस्तो छ हजुर। घरमा जहान परिवार 84 व्यञ्जन साँधेर खान्छन्, अमिलो पिरो टरो नुनिलो चर्को गुलियो, चाट्ने चुस्ने लोच्ने थोक्ने ल्याइया पेया चोस्या भोजिया, आफूलाई त देख्नै हुँदैन। अनि बाबु मलाई त चिनी नखानेको पानी ल्याइदिए है, टर्रो पानी खान्छ। अनि सम्पत्ति कति हो कति हजुर। एउटा वर्गलाई सम्पत्ति भएर खाना हुँदैन, अर्कोले नभएर खान पाउँदैन। एक पक्ष छ, फलानाको जति सम्पत्ति भए म कति खाना भन्ने मान्छे पनि छन् नि हजुर। धेरै सम्पत्ति छ खाना हुँदैन, गतिलो घर छ निन्द्रै लाग्दैन, लो बेड त 10 लाखको पो ल्याएको छ, ओढ्ने ओछ्याउने कति लाखका हुन्, तर त्यहाँ गएर पल्टो रातभरि कस्या छ, ताना र माना रोप्या छ सुइरा, चारपट्टि चस्काउँछ ज्यान, यतै फर्को दुख्छ उतै फर्को दुख्छ। आइया ए बाबु कहाँ गइस कान्छा, आइज न आइज, मर्न आँटे त म त, आइया आइया आऊ मर्ने भए म त, ए दुलै नानी आऊ न आऊ, ए बुढो कति कराकी तिम्री आमा बनाउन दिन त यिनले त। अब यसै गरी कराउँछ नि भनेदेखि भोलिदेखि म त माइत जान्छु, तिज पनि आउन आँटेछ भन्छ बुहारी। होइन भने होइन भन्नुहोस् है, यहीँ हुनुहुन्छ ल, हात उठाउनु त ऊ हेर बुढीहरूलाई कायदा भएको, आम्मामा साँच्चै हो भने भन्न पनि अहिले होइन भने होइन भन्नुहोस् त ल। हो हो बुहारीहरू रिसाएर के नरिसाउनु नरिसाउनु, तीज आउनु लागेको छ, म त भोलि माइत जान्छु, तिम्री आमाले रातभरि सुत्न दिन्नन् मलाई। होइन भने आमाको मुख बन्द गर, होइन भने म त जान्छु, अब के गरी मुख बन्द गर्नु? ए बाबु कान्छा आइज न आइज, त कहाँ गइस्, म त मर्न आँटेँ। फेरि भन्नु त उसो होइन हजुर, यी बुढाबुढी कस्ता अप्ठ्यारा हुन्छन् भने तातो पानी लिएन भन्छन्, तातो पानी लगाऊ, यत्रो तातो म पिउन सक्छु त भन्छन्। फेरि ठिक्क चिसो लगाएर दियो, हेर रातभरि खोकी लागेर मर्न आँट्यो, कति चिसो ल्याएको, ए के गर्नु हो गर्न पनि। अब यस्ता अप्ठ्यारा बुढाबुढी त आता आएका नि छैन होला यहाँ त। के हुनुहुन्छ एक दुईजना हात उठाउनु त, मरे उठाउँदैन। गोडा दुई आमाले यसो यसो गरेको छ, के भने हो, बुझ्नु सुझ्नु छैन। एकचोटि जयकार लाउँ है हजुर। जय बोलो भागवत भगवानको, लक्ष्मी नारायण भगवानको। त्यही भएर नि हजुर जीवन बडा यस्तो चिज छ, जब रोग नलागुन्जेल शरीर जोगाउनुहोस्, जब रोग लाग्छ दुःख सुरु हुन्छ। शरीरमा रोग लागेको यथार्थ कहानी हो। अहिले त पण्डितले भन्यो के छ र भन्नु होला, अलिअलि हजुरको शरीरमा चोरीफोरी छ, हात गोडा चल्दैछन्, थला परेपछि अस्ति यसो भन्थ्यो हो र भन्ने ज्ञान पक्का आउँछ। अहिले त बलबर्गत छ भन्छन्। हाम्रो जीवन यति दुःख छ, धनै धन भएर अहिलेसम्म कसलाई सुख भयो खै? यहाँ अर्बौंपति खर्बौंपति सम्पत्तिका मालिकलाई सुख भएको छैन, रातभरि सुत्दैनन्। चिल्लो गाडी हुने मान्छेलाई पिर छ, बाटामा गुड छ, लगेर अर्काले ठोक्छ कि भन्ने पिर छ। हजुर हाम्रो न त गाडी न त गगनचुम्बी बिल्डिङ, हजुर हामीलाई जे खायो त्यही पच्छ, जहाँ गएर सुत्यो त्यही निन्द्रा लाग्छ। स्वर्ग त त्यही पो हो क्यारे, होइन हजुर? हो कि होइन? त्यही भएर एउटा कविता छ नि, हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्द मनले। शरीरमा रोग नलागोस्, साग सिस्नो खान पाइयोस्, भएका परिवार मिलेर बस्न पाइयोस्, झै झगडा नहोस्, स्वर्ग त्यही हो हजुर। मेरो विचारमा चाहिँ हजुरहरूलाई कस्तो लाग्छ है? कतिजना समर्थन लौ त? आहा कति रमाइलो हेर्नुहोस् त। सागर र सिस्नो खाइयोस्, भएका जहान मिलेर बसियोस्, जे छ त्यसैमा रमाउन पाऊँ। नौतले घर हुने मान्छे पनि त्यही एउटा कोठामा सुत्छ, एक जोर ओढ्ने ओछ्याउने हो त्यसको, पकाउने भाँडो थाल एउटै हो, त्यति त हजुर हाम्रो पनि छ नि, छ कि छैन? एउटा बेड हाम्रो पनि छ, बेड सेट एक सेट हाम्रो पनि छ, पकाउने तुल्याउने भाँडाकुँडा एक सेट हाम्रा पनि छन्। होला भला उसले गतिलो खाला, हजुर हामी पनि साह्रै कमजोरी त खाँदैनौँ नि, होइन हजुर? हातमुख जोडेकै छ भने धनी र गरिबमा केही फरक भयो त हजुर? भन नि भयो। विचार गर्नुहोस्, जबसम्म धनी कसलाई भन्नु शरीरमा रोग लागेको छैन तबसम्म त्यो धनी हो। जब रोग लाग्यो त्योभन्दा गरिब कोही पनि होइन। अघि नै भने नि, रातभरि आइया मरे, हे बाबु कहाँ गइस, आइज न आइज, कान्छो आइज न बाबु आइज, मरे कान्छो कता हो कता, सुत्न दिँदैन रातभरि भनेर। कान्छी कता हुन् कता, ठुले कता हो, माइलो कता हो, यिनलाई गुहार्दा गुहार्दा रात जान्छ, रातभरि खोकी लाग्छ, यतापट्टि पिँडुला फर्किन्छ, सुत्न हुँदैन। ल हेरिबक्स्योस्, धन भएर के भयो, बिल्डिङ भएर के भयो, महल भएर के भयो? त्यही भएर नि हजुर यस्तो किसिमको अवस्था भोलि आउँछ भनेर हजुर हामीले यो कुरालाई नबिर्सिनु, यो कुरा ताजा राखौँ, यो कथालाई नबिर्सिनुहोस् है हजुर। जबसम्म यो आजको कथा हजुरहरूले बिर्सिनु भएन भने हाम्रो जीवन सुध्रिन्छ। त्यो अवस्थामा पुग्दा कुनै पनि परिवार कुनै पनि जनले गएर कहिले पीडा मान्नु पर्दैन प्रभु।
त्यही भएर भगवानले तपस्या किन गर्नुभयो? यहाँहरूलाई त्यो कुरोमा भन्दैछु है हजुर, यो कुरोमा टुङ्ग्याइदिन्छु। भगवानले तपस्या किन गर्नुभयो भने राजा, हामीलाई सिकाउनको लागि हो। घरमा हजुरहरूको कसैको बच्चो बिरामी भयो, आमाले औषधि ल्याएर ल्याउनु भयो, तर त्यो बच्चाले औषधि खान मान्दैन। नाइ मामु म त खान्न खान्न भन्छ, मान्दैन नि होइन हजुर? नमानेपछि ती आमाले के गर्छन्, छोरालाई औषधि खुवाउनको लागि, बाबु हेर त यी म खाएर हेर्छु, म खाएर देखाउँछु नि तँलाई। आमाले जब औषधि खान्छन्, आमाले औषधि खाएपछि त्यो बच्चाले विचार गर्छ, यो खानुपर्ने चिज रहेछ, मैले पनि ल्याउनुहोस् मामु, म पनि खान्छु भनेर त्यो छोराले पनि खान्छ। त्यही भएर बच्चाले औषधि खाओस् भन्नका निमित्तमा आमाले औषधि खाएर देखाएको। आमाले औषधि खानुपर्ने त होइन नि, हो त हजुर? होइन नि। किन खानुभयो त आमाले औषधि भन्दा बच्चालाई खुवाउनको लागि आमाले औषधि खाएर देखाउनु भयो। त्यस्तै भगवानले पनि आफूले तपस्या गरेर देखाएपछि सबैले गएर तपस्या गरून् भन्नका निमित्तमा भगवानले तपस्या गर्नुभयो। हामीलाई सिकाएको हजुर भगवानले। त्यही भएर नि हाम्रा अग्रजले हिँडेको बाटो हिँड्नु, पुर्खाले हिँडेको बाटो हिँड्नु, अरूको देखासेखी नगर्नु। फलानाले यसो गर रे भन्दै त्यतैतिर नकोद्नु। अर्काको देखासेखी गर भने दुःख पाइन्छ क्या हजुर। अरूले फलानाले यसो गरेको छ मैले पनि त्यही गरेँ भन्यो भने दुःख पाइन्छ। भगवानले हामीलाई तपस्या गर्न सिकाउनु भयो, हामीले तपस्या गर्नुपर्छ। आज भगवान नरनारायण त्यसरी विराजमान हुनुभयो हजुर, हामीलाई उहाँले सिकाउनु भयो। अर्काको देखासेखी गर्दा दुःख पाइन्छ। एउटा नेपाली लोकले एउटा विदेशीको भाषा उसले चोर्दाखेरि दुःख पाछ। एउटा नेपालीले एउटा विदेशी अमेरिकन व्यक्तिसँग इङ्ग्लिसमा चारवटा कुरा सिकेछ उसले। कुरा ध्यान दिएर सुन्नु होला, चारवटा कुरा सिकेछ, त्योभन्दा बढी इङ्ग्लिस जानेको थिएन उसले। अर्काको देखासेखी गर्दा दुःख पाइन्छ भन्ने कुरा यो। अनि त्यो नेपाली लोकले राजन उतापट्टि गएर चारवटा कुरा मात्रै जानेको थियो इङ्ग्लिसबाट। अनि एक दिन त्यो विदेशी मुलुकको मानिस ट्रेनमा यात्रा गरिरहेको थियो। ट्रेन भनेको हजुरहरू सबैलाई थाहा छ। उसले गएर रेलमा यात्रा गरिरहेको थियो। त्यो विदेशी मुलुकको मानिसको झोला हराछ, ब्याग हराछ। अनि उसले ब्याग हराएपछि गएर सोधेछ त्यो नेपाली लोकलाई, नेपाली लोक अलिअलि ऊ नेपाली बोल्दो रहेछ, एक्सक्युज मी नेपाली लोक, मेरो ब्याग हरायो, हजुरले देख्नुभयो भनेर सोधेछ। ल हेर्नुहोस्, अमेरिकन मुलुकको नागरिक चाहिँ आज नेपाली भाषा पनि बाङ्गो टेढो बोल्छ। यहाँ हाम्रो नेपाली लोकको चाहिँ खुब कोइरेसँग गफ गरेँ भनेर मेरो ब्याग हरायो देख्नुभयो भनेछ। नेपाली लोक चाहिँ के भन्छ, यस यस देखेँ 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 भनेपछि उसले भनेछ, त्यसो भए तपाईँले मेरो ब्याग देख्नुभयो भने मलाई दिनुहोस् नि त मेरो ब्याग भनेपछि ऊ के भन्छ, नो नो नो, छैन छैन भन्छ। अब उसको झोला हरा अघि देखेँ भन्छ, अहिले छैन भन्छ। उसलाई रिस उठ्दै आयो, अघि छ भन्ने अहिले छैन भन्ने, के खालको लोक हो यो? गाला फुट्ने गरी एक थप्पर दिएछ उसले। अनि नेपाली लोकले अरू बोल्न जानेको थिएन, के भन्छ, thank you thank you. एकापट्टिको गालामा कुट्दा thank you भन्छ, अर्कापट्टिका गालामा पनि कुटेछ उसले। कुटेपछि के भन्छ, भेरी गुड भेरी गुड, ठिक गर्नुभयो भनेछ। त्यही भएर अर्काको भाषा चोरेर बोल्दाखेरि दुःख पाइन्छ। उसले जे सोधेको त्यही तपाईँको ब्याग मैले देखेको थिएन भनेको भए दुःख हुँदैन थियो। त्यही भएर यो उदाहरण किन दिएको, हाम्रा पुर्खा जुन बाटो हिँडे त्यही बाटो हिँड्नु, हाम्रा अग्रजले जे काम गरे त्यही काम गर्नु। भगवानले हामीलाई तपस्या गर्न सिकाउनु भयो आज। तर हामी आज त्यो भगवानले सिकाएको बाटो, वेदले सिकाएको बाटो मोडेर अन्तैतिर गयौँ। अप्ठ्यारामा परिन्छ भोलि, यता न उता परिन्छ है हजुर। विचार गर्नु, बडा अप्ठ्यारो दिन सङ्कट आउँछ।
त्यो ख्याल गर्नु। अर्काले भनो अरे भन्दैमा देख्दाखेरि राम्रो र काम गर्दा सजिलो हुन्छ अरे भन्दैमा त्यतैतिर नदौडिनु। जे हो हाम्रो परम्परा, जे हो हाम्रो रीतिरिवाज, जे हो हाम्रो धर्म, जे हो हाम्रो संस्कृति, जे हो हाम्रो सभ्यता, जे हो त्यसलाई गएर जोगाउने काम गर्नुपर्छ, मानवता भएर मर्नुपर्छ। अनि गएर भन्छ नि, हरे तन मन धनद्वारा प्रभु सेवा गरौँ,
तन मन धन सारा सब सेवा गरौँ।
मानवता बचाएर मानव भई मरौँ, मानवता बचाए मानव भई मरौँ, तन मन धनद्वारा प्रभु सेवा।
मानवता बचाएर मानव भई मरौँ।
भगवानको नाम स्तोत्र पाठ गर्न हामीले कहिले सिकायौँ त? हेर्नुहोस् न। त्यही भएर अहिले हाम्रो धर्म, हाम्रो रीतिरिवाज यति पछाडि पर्यो कि बच्चो 15 वर्ष भइसक्यो तर खाना जान्दैन अझै। एउटा मोबाइलमा गेम नखेलाकन अब खाना खान मान्दैन। बाबु यो गर्न हुँदैन, तैँले भगवानको भजन गर्नुपर्छ भनेर हामीले सिकाएनौँ। हजुर हाम्रो घरमा शङ्ख छ तर छोरालाई शङ्ख फुक्न सिकाइएन, शालिग्राम पूजा गर्न सिकाएनौँ, त्यो हाम्रो संस्कार बसेन। त उसले कसरी थाहा पाउँछ आज त्यो कुरालाई? मेरा बाले गर्नुहुन्थ्यो, मेरी आमाले गर्नुहुन्थ्यो, यो काम मैले पनि गर्नुपर्छ भनेर उसले गरेर सिक्ने कुरा हो। हेर्नुहोस्, आमाले औषधि खाँदा बच्चाले खानुपर्छ कुरो सिकेर खायो, त्यस्तै हजुर हामीले गएर यो संस्कार सिकायौँ भने बच्चाले गएर त्यो संस्कार सिक्दै जाने कुरा रह्यो। त्यही भएर भगवानले पनि गएर तपस्या गर्नुभयो, हजुर हामीलाई गएर त्यो संस्कार भगवानले गएर सिकाउनु भएको हो राजन। त्यही भएर त्यो संस्कारलाई गएर हजुर हामीले कहिल्यै नभुलौँ। संस्कार भुल्नु हुँदैन। संस्कार भुल्यौँ भने त हामीले त बर्बाद भइगयो नि हजुर। हामी त संस्कार एउटा सिक्ने व्यक्ति हौँ। यसै कारणबाट राजन भगवान चाहे जेसुकै होस् राजा तपस्या गर्नुभयो, अब गएर कुनै प्रकारको निन्दा हुँदैन, तर कामको निन्दा सबैले गर्छ राजा, उतापट्टि तपस्याको निन्दा कसैले गर्दैन। अब गएर कसैले पनि गर राजन हरेक प्रकारले गरिकन बालकको सङ्गतमा गएर बालकले गएर दुष्कर्म गर्छ, तर त्यो बालकलाई हामी त्याग्न सक्दैनौँ। भगवानले हामीलाई पनि गर त्यस्तै मेरो बालक हो यो, यसले केही जानेको छैन, योसँग ज्ञान छैन भन्नुहुन्छ राजा। भगवानले गर हामीलाई गर त्यो प्रकारले गरेकन कदापि कहिले पनि गर त्याग्नुहुन्न। हाम्रा छोराछोरीले गल्ती गरे पनि हामी त्याग्छौँ त हजुर? त्याग्न सक्दैनौँ, माया नै गर्छौँ। भगवानले हामीलाई पनि गर त्यो प्रकारले गरेकन यी मेरा छोराछोरी हुन्, यी मेरा बालक हुन्, यिनलाई मैले त्याग्न हुँदैन भनेर भगवानले हजुर हामीलाई कुनै पनि हालतमा कहिले पनि त्याग्नुहुन्न। त्यही भएर हामीले गएर भगवानलाई गएर बारम्बार सम्झना गर्नाले, परमात्मालाई गएर हजुर हामीले गएर यसरी सम्झनाले हामीले घरै बसेर बच्चाको साथमा, परिवारको साथमा बसेर नै भगवानको भजन गर्नु सङ्गत हुन्छ। यस्ता कारणबाट राजा भगवानले गएर यो प्रकारमा सारा प्रकारले गरेकन त्यो कर्महरू बताउँदै जाने काम गर्नुभयो राजन। जब जगतमा कतै पनि गएर पवित्रता देखिँदैन, शरीर वस्त्र जस्ता प्रकारले गरेकन सफा सुग्घर राखिन्छ, त्यसै गरी मनलाई पनि सफा सुग्घर राख्नुपर्छ। मैलो भयो भने, पुरानो भयो भने हामी लुगा लाउँछौँ त हजुर? ल भन्नुहोस्, फोहोर भयो भने हामी कपडा लाउँछौँ? जसरी कपडालाई हामीले सफा सुग्घर गर्नुपर्छ, जसरी शरीरलाई सफा सुग्घर गर्नुपर्छ, जसरी हामी यो हाम्रो कपाल छ नि, यसलाई दिनका दिन सफा।